83 को बजेट वक्तव्य सहितको राजस्व र व्ययको अनुमान सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यो 15 गतेको निर्णय हो। हामी त्यो म बाहिर भएको हुनाले यो चाहिँ आज चाहिँ बल्ल बल्ल पेश भएको छ। देहायका विधेयकहरू सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। आर्थिक वर्ष 82-83 को सेवा कार्यको लागि सङ्घीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। ख राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक। ग आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक। त्यस्तै निर्णय नम्बर 3 मा क सामयिक कर असुल ऐन 2012 को दफा 3 बमोजिमको सूचित आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा पत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने। ख भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 बमोजिमको सूचना जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने। त्यस्तै अर्थ मन्त्रालयको अर्को सोको निर्णय छ। मूल्य अभिवृद्धि कर अथवा अर्थ मन्त्रालयसँग जोडिएको मूल्य अभिवृद्धि कर 27औं संशोधन नियमावली 2082, अन्तशुल्क 27औं संशोधन नियमावली 2082, आयकर 16औं संशोधन नियमावली 2082, भन्सार 16औं संशोधन नियमावली 2082, भन्सार महसुल पहिलो संशोधन नियमावली 2082 र मदिरा 14 संशोधन नियमहरू 2082 स्वीकृत गर्ने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने। त्यस्तै पाँचौँ निर्णय छ नेपाल प्रहरीको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक पदमा नायब प्रहरी नायब महानिरीक्षक सिद्धि विक्रम शाहलाई बढुवा गर्ने। त्यस्तै सडक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। हुलाक सेवा सम्बन्धी विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। त्यस्तै गोरखपत्र संस्थान सम्बन्धी विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। राष्ट्रिय समाचार समिति सम्बन्धी विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। यी 9वटा निर्णयहरू 2082 साल जेठ 15 गते मन्त्रीपरिषदको बैठकले गरेका निर्णयहरू हुन्। अब म सम्वत 2082 साल जेठ 19 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू यहाँलाई जानकारी गर्न अनुरोध गर्न चाहन्छु। 2082 असार 3 गते अस्ट्रियाको भियनामा आयोजना हुने ओपेक विकास कोष फोरममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै थाइल्यान्डको राजधानी ब्याङ्ककमा 2082 असार 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने Hand in Hand Investment Dialogue for Asia and the Pacific विषयक कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई सहभागी हुन स्वीकृति दिने। त्यस्तै नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीको महासेनानी दर्जामा बढुवा गर्ने, 10जना महासेनानीहरूको सरुवा गरेर एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने। त्यस्तै 2082 असार 2 गतेदेखि 9 गतेसम्म जर्मनीमा आयोजना हुने United Nations Climate Change Conference SP 62मा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। फेरि एकपल्ट दोहोऱ्याउँछु म। 2082 असार 2 गतेदेखि 9 गतेसम्म जर्मनीमा आयोजना हुने United Nations Climate Change Conference SP 62मा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ 2082 जेठ 28 गतेदेखि 30 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने Beijing CBD Multinational Enterprises Conference and Asia Mayors फोरममा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यो दुईटा बैठकका निर्णयहरू, 2082 साल जेठ 19 गतेको बैठकका निर्णयहरू 5वटा र 2082 साल जेठ 15 गतेको मन्त्रीको निर्णयहरू 9वटा मैले यहाँहरूलाई जानकारी गराएँ। यी नै जानकारीसहित यो मन्त्रीपरिषदको निर्णयहरूको सार्वजनिकरण गर्ने कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद। बाँकी छ। प्रेस काउन्सिललाई समावेशी बनाउनु पर्ने कुरा त सधैँ हो, सैद्धान्तिक रूपमा हामी त्यसमा प्रतिबद्ध छौँ। तर अहिले यो विभिन्न कारणहरूले मिलिजुली सरकार छ, सबैको आफ्नो आफ्नो उस हुन्छ। त्यो कारणले गर्दा पनि यो सबै कुराहरू चाहिँ मिलाउँदाखेरि हामीले एक्ज्याक्टली यो समावेशी समानुपातिकको एब्सोल्युट ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकेका छैन, यो चाहिँ साँचो हो। आगामी दिनमा यसलाई चाहिँ अझ चाहिँ समावेशी बनाउने कुरामा चाहिँ हाम्रो मन्त्रालयको ध्यान गएकै छ। दोस्रो कुरा चाहिँ संसद अवरुद्ध छ होइन। संसद अवरुद्ध भएको कारण चाहिँ दुईवटा माग चाहिँ उठाइरहेको छ प्रतिपक्षहरूले, यहाँहरू सबैलाई थाहा छ। एउटा चाहिँ गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भनेदेखि गृहमन्त्रीले उत्तर दिएपछि, उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ, किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ। छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि एक खालको छलफल भएको छ। सम्भवतः आजभोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ।